ट्रम्प स्वभावैले तानाशाह प्रवृत्तिका छन्। चाहे टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँगको सम्बन्ध होस् अथवा उत्तर कोरियाका तानाशाह किम जोङ उन र रुसका राष्ट्रपति पुटिनसँगको सम्बन्ध नै किन नहोस्, उनलाई शक्तिशाली व्यक्तिहरू मनपर्छ। यो त सामान्य कुरा हो, तर के तपाईले कहिल्यै सोच्नु भएको छ ट्रम्पको शासनकालमा अमेरिकामा किन यति धेरै परिवर्तन हुँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्प पुटिनप्रति किन यति धेरै वफादार भइरहेका छन्, के यसका पछाडि कुनै गोप्य रहस्य छ? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो ओभल कार्यालयमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बोलाएर हप्काएर थर्काएर पठाएका छन्। बन्द कोठामा जे जस्तो अवस्था देखिए पनि मिडियाको अगाडि यो सम्मको हरकत सम्भवतः अमेरिकी इतिहासमा पहिलो पटक देखिएको हुनुपर्छ। यहाँ निकै अनौठो कुरा छ। यो त्यही युक्रेन हो जसले न त युद्ध सुरु गरेको थियो न त युद्ध चाहेको नै थियो। हुन त यो कुरा गरिरहँदा तपाईले फेरि उही प्रश्न गर्नुहुन्छ, जेलेन्स्कीलाई नेटोमा किन जोडिनु पर्यो त? वास्तवमा युक्रेनमा जेलेन्स्कीलाई राष्ट्रपति बनाउने नै अमेरिकाको डिप स्टेट हो, जुन काम अमेरिकाको डेमोक्र्याट्सहरूले गराएका थिए। उनीहरू रुस युक्रेन युद्ध होस् नै भन्ने चाहन्थे। अब यदि हामीले स्वतन्त्र विचार राख्ने हो भने यहाँ युक्रेन निकै पीडित छ, जुन आम विश्व र संसारले देखेको कुरा हो। अनि यस्तो अवस्थामा ट्रम्पले कसरी भन्न सकिरहेका छन् कि रुसले तिम्रो जमिन जति कब्जा गर्यो उसैलाई छोडिदेऊ, अनि हामीले युद्धमा सहयोग गरेका सबै रकम फिर्ता गर, होइन भने तिम्रो खनिज अब म कब्जा गर्छु, यसको बदलामा म तिमीलाई कुनै सुरक्षाको ग्यारेन्टी पनि गर्न सक्दिनँ। के विश्वमा न्याय र अनुशासनको वकालत गर्ने अमेरिकाले यस्तो भन्न सुहाउँछ? आँखै अगाडि युक्रेनको सम्प्रभुतामाथि हत्या हुँदा किन मौन छन् अमेरिकी राष्ट्रपति ट्रम्प? हुन त ट्रम्पले सबै दोष आफू अगाडिका राष्ट्रपतिहरू बाइडेन र ओबामामाथि थोपर्ने गर्छन्। उनले भुलिरहेका छन् कि ती पनि अमेरिकी राष्ट्रपति नै हुन् र उनी पनि अमेरिकी राष्ट्रपति नै हुन् जसलाई अमेरिकी नागरिकले राष्ट्रपति बनाएका थिए। तर उनले यसरी आफू अगाडिका राष्ट्रपतिहरूको मर्यादा ख्याल नगर्दै गर्दा के व्हाइट हाउसको गरिमा रहिरहला? आखिर किन उनी यति भिन्न अराजक देखिँदैछन्? के यसको पछाडि कुनै कारण र रहस्यहरू हुन सक्छ? हो, निश्चय नै यसका पछाडि गम्भीर रहस्यहरू लुकेका छन्। उनी नेटो विघटन गर्न चाहन्छन्, विश्व स्वास्थ्य संगठनबाट बाहिरिएका छन्, उनले युएसएडलाई निलम्बन गरेका छन्, यता आइएमएफबाट निस्किन चाहन्छन्। मतलब अमेरिकाले दशकौं लगाएर खर्बौं खर्ब खर्च गरेर तयार पारेका ती अमेरिकन संरचनाहरू सब भताभुङ्ग पार्दैछन्। आखिर किन उनी अमेरिकालाई उदाङ्गो बनाउँदैछन् त? किनकि उनी अमेरिकन राष्ट्रपति मात्र होइनन्, रुसी एजेन्ट पनि हुन्। हो, तपाईले सही सुन्नुभयो। यो हामीले लगाएको आरोप होइन, यो त तमाम मिडिया र व्यक्तिहरूको आरोप हो। पुटिनका जासुस ट्रम्प। वास्तवमा अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिनको विरोध गरेका छैनन्, उनले निरन्तर प्रशंसा मात्रै गरिरहेका छन्, मस्कोको धारणा दोहोर्याइरहेका छन्। जब उनले रुस युक्रेन शान्ति वार्तामा युक्रेनलाई नै स्थान दिएनन् भने यसले कस्तो अर्थ राख्छ? जुन देशले आफ्नो भूमि गुमाइरहेको छ, जो कुटिएको छ, जो दबिएको छ, उसैको आवाज सुनिँदैन भने यो कस्तो न्याय हो? हो, उनी नुनको सोझो गर्दैछन्, मतलब पुटिनको वफादारी। के तपाईलाई थाहा छ, सन् 2016 को राष्ट्रपति निर्वाचनमा रुसले ट्रम्पको पक्षमा चुनाव प्रभावित पारेको आरोप लागेको थियो, जसको बारेमा एफबीआई र अमेरिकी न्याय विभागले करिब 2 वर्षसम्म गम्भीर अनुसन्धान गरेको थियो। यस्तै सन् 2017मा ब्रिटेनका एक पूर्व जासुसले एउटा रिपोर्ट प्रकाशित गर्दै जसमा पुटिनसँग ट्रम्पबारे अति गोप्य जानकारी रहेको बताएका थिए। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई सहज हुने गरी पूर्व अमेरिकी सरकारहरूले गरेका सबै निर्णयहरू एकपछि अर्को गर्दै उल्ट्याइरहेका छन्। आखिर ट्रम्प रुसप्रति यति धेरै वफादार भएर लोकतन्त्र र व्यक्तिगत स्वतन्त्रतामाथि किन प्रहार गरिरहेका छन् भन्ने विषयमा अनुसन्धान गरिरहेकै समयमा रुसी जासुसी निकायका पूर्व प्रमुखले नै यो गोप्य रहस्य सार्वजनिक गरेका हुन्। उनले वर्तमान अमेरिकी राष्ट्रपति ट्रम्प शीत युद्धको समयदेखि नै रुसी जासुसका रूपमा कार्यरत रहेको खुलासा गरेका हुन्। ट्रम्पमाथि सिधै यो आरोप लगाउने व्यक्ति अरू कुनै सामान्य नागरिक होइनन्।
उनी विश्वमै कहलिएका धेरै ठूला जासुस हुन्। अन्तर्राष्ट्रिय जासुसी क्षेत्रमा उनको ठूलो नाम रहेको छ। उनले सोभियत सङ्घको जासुसी निकायदेखि केजीबीको समेत नेतृत्व गरिसकेका छन्। जब सोभियत सङ्घ टुक्रियो तब उनले काजाकिस्तानको गुप्तचर एजेन्सीको नेतृत्व गरे। 70 वर्षको उमेरमा अहिले आएर उनले सामाजिक सञ्जालमा संसारसँग लुकेको ठूलो रहस्य खोलेका छन्। केजीबीका पूर्व प्रमुख अल्नुर मुसायेभले सन् 1980मा नै ट्रम्पलाई केजीबीले जासुसका रूपमा भर्ती गरेको र ट्रम्प दीर्घकालीन रुसी सम्पत्ति भएको स्पष्ट पारेका छन्। उनले ट्रम्पका लागि सोभियत सङ्घले के गरेको थियो भन्ने विषयमा सम्पूर्ण कुरा स्पष्ट रूपमा भनेको नभए पनि ट्रम्प कसरी केजीबीको अधीनमा आए र उनलाई कसरी कोडनाम दिइयो भन्ने विषयमा बताएका छन् र उनको विषयमा पुटिनसँग एउटा पूर्ण फाइल नै रहेको दावी गरेका छन्। केजीबीमा ट्रम्पको कोडनाम क्रास्नोभ हो। रोचक विषय त के छ भने अहिले पनि पुटिनसँग ट्रम्पको त्यो सन् 1990को दशकको फाइल छ। पूर्व केजीबी प्रमुखको दावी अनुसार डोनाल्ड ट्रम्पलाई सन् 1980मा मस्कोले भर्ती गरेको थियो। केजीबी सोभियत सङ्घको गुप्तचर एजेन्सी हो। जसरी अमेरिकाको CIA, भारतको र पाकिस्तानको ISIले काम गर्छन्, केजीबीले पनि त्यसै गरी काम गर्दथ्यो। सन् 1954देखि सन् 1991सम्म यसलाई केजीबी भनिन्थ्यो, तर अहिले यसलाई केजीबी नभनेर FSB भनिन्छ। तर काम भने त्यही नै हो। नाम परिवर्तन भए पनि अझै पनि धेरै जसोले रुसी जासुसी संस्थालाई केजीबी नै भन्ने गर्दछन्। ट्रम्प जब 40 वर्षका थिए तब उनले ठूलो आर्थिक सङ्कटको सामना गरिरहेका थिए। त्यतिबेला सोभियत सङ्घले उनलाई सम्पर्क गरेर लामो समयसम्म आफ्ना लागि काम गर्न र सोभियत सङ्घको सम्पत्ति बन्न आग्रह गर्यो। त्यतिबेला सोभियत सङ्घले उनीसँग दीर्घकालीन रूपमा काम गर्ने र समय आएपछि उपयोग गर्ने शर्तमा भर्ती गरेको थियो। अमेरिकी मिडियाले यो विषयलाई गम्भीर रूपमा उठाएका छन्। त्यसो त ट्रम्पमाथि यस्तो आरोप पहिलो पटक भने लागेको होइन। सन् 2021मा पनि अर्का रुसी जासुसले यस्तै विषय उठाएका थिए। ती जासुसले ट्रम्पले रुससँग सम्झौता गरेको दावी गरेका थिए। ट्रम्पको आर्थिक विवरण, त्यतिबेला उनलाई परेका समस्या अनि सोभियत सङ्घले उनलाई कसरी मद्दत गर्यो भन्ने विषयको पूर्ण फाइल पुटिनको डेस्कमा रहेको उनको दावी छ। यस विषयमा दि गार्जियनले the perfect target Russia cultivated शीर्षकमा एउटा लेख प्रकाशित गरेको थियो, जसअनुसार रुसले 40 वर्षदेखि ट्रम्पलाई सम्पत्तिका रूपमा पालन पोषण गरिरहेको छ। यहाँ ध्यान दिनुपर्ने विषय के छ भने यस्तो दावी कुनै सामान्य पत्रकार वा नागरिकले गरेको नभएर केजीबीका प्रमुख अल्नुर मुसायेभले नै गरेका छन्, जसले सोभियत सङ्घका लागि ट्रम्प जस्ता जासुसी भर्ती गर्ने र परिचालन गर्ने गर्दथे र त्यो समयमा उनले कुन देशलाई, कुन व्यापारीलाई वा कुन व्यक्तिलाई पैसा दिएर आफ्नो कठपुतली बनाउन सकिन्छ र उसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा जासुसी गर्दथे। अल्नुरका बारेमा धेरै शोधपत्रहरू प्रकाशित भएका छन्। यो क्षेत्रमा उनको धेरै लामो विरासत छ। उनी कुनै सामान्य व्यक्ति होइनन्। अल्नुरको यो भनाइ यस्तो समयमा आएको छ जतिबेला ट्रम्प संसारलाई एउटा कित्तामा छोडेर रुसी राष्ट्रपति पुटिनका लागि वफादार भएर उभिएका छन् र उनैले नचाहे अनुसार नाचिरहेका छन्। ट्रम्पले खुलेआम जेलेन्स्कीलाई आफ्नै कार्यालयमा बोलाएर अपमानित गरेका छन्। यहाँसम्म कि आफू संसारले नै तानाशाहको ट्याग भिराएका पुटिनसँग मिलेर युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई चुनाव नगराउने तानाशाहसम्म भनिरहेका छन्।
I'm not telling you, I'm answering on this question.
Because you're in no position to dictate that.
That's exactly what you're I'm doing.
Remember this.
Not dictating.
You're in no position to dictate.
Oval अफिसमा भएको घटना संसारले देखिसकेको छ। जब रिपोर्टरले उनलाई तपाईले जेलेन्स्कीलाई त तानाशाह भन्नुभयो, तर के तपाई पुटिनलाई पनि तानाशाह भन्नुहुन्छ भनेर सोधे, उनले म पुटिनका लागि त्यस्ता शब्दहरू हल्का रूपमा प्रयोग गर्दिन भन्ने जवाफ दिए।
I don't use those words lightly. I think that we're going to see how it all works out. Let's see what happens.
यसले स्पष्ट रूपमा ट्रम्प पुटिनप्रति किन यति धेरै वफादार छन् भन्ने विषयमा शङ्का उत्पन्न गराउँछ। वास्तवमा ट्रम्प भर्खरै मात्र पुटिनसँग नजिकिएका भने होइनन्। सन् 2018मा फिनल्यान्डको राजधानी हेलसिङ्कीमा भएको रुस अमेरिका शिखर सम्मेलनमा ट्रम्पले यस्ता भनाई सार्वजनिक गरे जसले रुसको अडान बलियो बनाएको थियो। उनी आफ्नै अनुसन्धान संस्था एफबीआईको विरुद्धमा उभिएर रुसको समर्थन गरे। त्यतिबेला अमेरिकीहरू आफ्ना राष्ट्रपतिले गरेका गतिविधि देखेर छक्क परेका थिए।
यदि तपाईँ त्यो भन्दा पनि अगाडि जानुभयो भने सन् 2016मा अमेरिकी संसदमा केभिन मकार्टीले भनेका थिए कि जसरी ट्रम्पले पुटिनको प्रशंसा गर्छन्, पुटिनलाई समर्थन गर्छन्, त्यो हेर्दा पुटिनले उनलाई पैसा दिने गरेको जस्तो देखिन्छ। ट्रम्पको विगतलाई हेर्ने हो भने पनि यस विषयमा शङ्का गर्ने ठाउँहरू प्रशस्त भेटिन्छन्। ट्रम्पको जन्म सन् 1946मा न्युयोर्कमा भएको थियो। उनी धेरै धनी परिवारमा जन्मिएका थिए। उनका बुबा धेरै ठूला घर जग्गा व्यवसायी थिए। उनले आफ्ना बुबाबाट धेरै पैसा पाउँथे। सुरुमा उनले आफैले कुनै विशेष व्यवसाय स्थापना गरेका थिएनन्। उनले आफ्ना बाबुबाट पाएको सम्पत्तिलाई अझ बढाए। तर सन् 1980मा 35-40 वर्षको हुँदा ट्रम्पले धेरै गलत निर्णय गरे, गलत ठाउँमा पैसा लगानी गरे, धेरै ठाउँमा क्यासिनो खोले, क्यासिनो भत्किए, गलत ठाउँमा सम्पत्ति किने, सम्पत्तिको मूल्य घट्यो। त्यति बेलासम्म उनले आफूले कमाएको मात्र होइन, धेरै हदसम्म पैतृक सम्पत्ति पनि बर्बाद पारिसकेका थिए। न्युयोर्क टाइम्सका अनुसार सन् 1980को दशकमा ट्रम्पले गरेका व्यापारिक निर्णयहरूले उनलाई बर्बाद पारेको थियो। तर अचानक ट्रम्प फेरि यसरी उठे कि संसार चकित पर्यो। केजीबीका पूर्व जासुसहरू त्यतिबेला ट्रम्पको पुनरुत्थानमा सोभियत सङ्घको सहयोग थियो भनिरहेका छन्। पूर्व केजीबी प्रमुखले यति मात्र भनेका छैनन्, उनले भनेका छन् कि सन् 1987मा म मस्कोमा केजीबीको एउटा विभागमा काम गर्थेँ। त्यो विभागको काम नयाँ जासुस बनाउने र सूचनाका स्रोत जुटाउने थियो। त्यो व्यक्ति, संस्था वा देश जुनसुकै हुन सक्थ्यो र पैसा वा शक्ति दिएर उसलाई आफ्ना लागि प्रयोग गर्न प्रेरित गरिन्थ्यो। त्यसका लागि सोभियत सङ्घले उनीहरूलाई पैसा दिने गर्दथ्यो। त्यसको बदलामा उनीहरूले गोप्य सूचना दिने गर्दथे। अलनुरका अनुसार उनको विभागले त्यो वर्ष अमेरिकाका 40 वर्षीय व्यापारी ट्रम्पलाई भर्ती गरेको थियो र उनलाई क्रास्नोभ उपनाम दिइएको थियो। उनले के पनि भनेका छन् भने ट्रम्पको सम्पूर्ण कार्यक्रम यति सफल रह्यो कि केजीबीबाट उनको सम्पूर्ण रेकर्ड हटाइयो ताकि उनका बारेमा कसैले जानकारी पाउन नसकोस्। तर यहाँ बिर्सन नहुने विषय के छ भने ट्रम्पको त्यो फाइल अहिले पनि पुटिन आफैले राखेका छन् र ट्रम्पलाई यसरी हुर्काउन र सत्तामा ल्याउन पुटिनको महत्त्वपूर्ण भूमिका छ। त्यसैले ट्रम्प पुटिनका अगाडि विनम्र र वफादार हुन्छन्। ट्रम्पमाथि यस्तै आरोप सन् 2021मा पनि लगाइएको थियो। केजीबीका पूर्व जासुस युरी सेभटका अनुसार सन् 1977मा ट्रम्पलाई सोभियत सङ्घले आफ्नो रडारमा राखेको थियो। यो रिपोर्ट the गार्जियनले प्रकाशित गरेको थियो। युरीका अनुसार ट्रम्पलाई आफ्नो पक्षमा ल्याउन उनीहरूलाई 10 वर्ष लाग्यो। सन् 1987मा ट्रम्प र उनकी पत्नी इभाना पहिलोपटक मस्को र सेन्ट पिटर्सबर्ग गए। त्यतिबेला उनलाई धेरै प्रस्तावहरू दिइएका थिए। त्यसपछि उनलाई बिस्तारै राजनीतिमा आउन भनियो। यति मात्रै होइन, उनलाई राजनीतिमा आफ्नो स्थान बनायो भने हाम्रो लागि अझ उपयोगी बन्ने छौ पनि भनियो। ट्रम्प एकपछि अर्को गर्दै पुटिनको पोल्टामा फस्दै जानु र यस्ता प्रमाणहरू बाहिरिनुले अमेरिकी राजनीतिलाई गम्भीर मोडतर्फ धकेलिरहेको छ। अहिले अमेरिकी राजनीति यसरी अघि बढिरहेको छ कि कसैले कुनै अनुमान नै लगाउन सकिरहेको छैन। केजीबीका यति ठूला जासुसहरूले अहिले आएर किन यति ठूलो खुलासा गर्दैछन्? कतै त्यहाँ अर्को पक्षको खेल त छैन भन्ने प्रश्न पनि उठ्न सक्छ। कसले कति सत्य बोलिरहेको छ भन्ने वास्तविक प्रमाण बाहिर आएको छैन। तर के पुटिनसँग ट्रम्पको कुनै विशेष भिडियो टेप छ जहाँ ट्रम्पले कुनै रुसी युवतीसँग रोमान्स गरिरहेका छन् वा ट्रम्पलाई सोभियत सङ्घले धेरै ठूलो आर्थिक सहयोग गरेको प्रमाण पुटिनसँग छ? ट्रम्प पुटिनप्रति यति धेरै नतमस्तक र वफादार किन भइरहेका छन्? यो एक गम्भीर प्रश्न हो। यदि युद्धविराम शान्तिकै लागि हो भने किन युक्रेनलाई वार्तामा समेत बस्न नदिने गरी निर्णय गरिँदैछ? यहाँ प्रश्नहरू तमाम छन्। हुन त ट्रम्पमाथि यस्ता आरोपहरू नियोजित पनि हुन सक्छ, तर यति बेला ट्रम्पमाथि शङ्का गर्ने अवस्थाहरू धेरै छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।